नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपाल धेरै प्राकृतिक विपत्ति हुने ठाउँ हो, तर हामी कहाँ प्राकृतिक विपत्ति पीडितलाई राहत दिने प्रणाली नै चुस्त छैन। आँधीले अस्तव्यस्त विद्यार्थी, थालेसिमियाको पीडा। बाराको भरवलिया गाउँपालिकाको फेटामा आँधीबाट पीडित भएका विद्यार्थी कापी, कलम र किताबको चिन्तामा छन्।
भरवलिया अहिले मौसम वैज्ञानिकहरूले टोर्नाडो भनेको भयानक आँधीको सबैभन्दा बढी मारमा परेको बाराको गाउँ हो। बारा र पर्साका आँधी प्रभावित क्षेत्रका अन्य स्कुलमा चाहिँ यहाँका विद्यार्थीको पढाइ ठप्प छ। आँधीले घर उडाउँदा कापी किताब त कहाँ पुगे कहाँ। यस्तो बेलामा पनि एसईई को परीक्षा दिनु परेको छ शम्भु र मधुले। प्रश्नपत्र बाहिरेर उनीहरूको परीक्षा सरेको हो।
अहिले यो हावाहुरीले गर्दा सबै घर भत्काएको छ, किताब पनि उडाएर लगेको छ। के गर्ने, पढ्न त मन लागिरहेको छैन यो सबै घर भत्केको कारणले।
बालबालिका बिचल्लीमा परेकाले नेपाल युवा समाजका विद्यार्थीले यहाँ आएर सेनिटरी प्याड लगायतका सामग्री बाँडेका छन्। राहत बाँड्न आएका यी विद्यार्थी आफै पनि काठमाडौँमा कक्षा 11 र 12 मा पढ्छन्।
कपडा नभएको कारणले हामी सेनिटरी प्याड बाँड्न आएका छौँ र यो कार्य गर्नको लागि हामीले काठमाडौँमा पढ्ने युवाहरूसँग सङ्कलित गरेर सेनिटरी प्याड बाँड्न आएका हौँ। यहाँको अवस्था त अहिले पनि कथामा सुनेको जस्तै रहेछ। अहिलेको पनि यहाँको महिलाहरू पनि कपडैको प्रयोग गर्दो रहेछ र कतिजनाले त सेनिटरी प्याड बाँड्दाखेरि नै लाज मान्नुभयो लिएर र कतिजनाले यो सेनिटरी प्याडलाई त चक्लेट मानेर पनि लिनुभएको रहेछ।
यसै बीचमा मकवानपुरबाट आएका अखिल सङ्घसँग सम्बन्धित विद्यार्थीले पनि शैक्षिक सामग्री, खेलकुद, चप्पल लगायतका सामान बाँडेका छन्।
थारू समुदायका बालबालिकामा देखिने रगत सम्बन्धी वंशानुगत रोग थालेसिमियाको राम्रो उपचार उपलब्ध नभएका कारण बाँके र बर्दियामा समस्या भएको छ।
नेपालगञ्ज स्थित भेरी अस्पतालमा हरेक दिन जस्तो थारू समुदायका बालबालिकामा रगत सम्बन्धी आनुवांशिक रोग थालेसिमियाको समस्या लिएर आउँछन्। तर यहाँ यसको राम्रो उपचार हुँदैन। शरीरमा राम्रोसँग रक्तकोषको विकास हुन नसक्दा थालेसिमिया रोग हुन्छ। रोग लागेपछि बच्चाहरू उमेर अनुसार अग्लो नहुने, नङ, हत्केला, पैँतला, ओठ र आँखा सेतो हुँदै जाने, कलेजो फियो ठुलो हुने, रगतको कमी भई शरीर सेतो देखिने हुन्छ। अस्पतालमा भर्ना भएका बालबालिकाहरू 2 वर्षदेखि 10 वर्षसम्मका छन्। बिरामीका कारण उनीहरू नियमित रूपमा विद्यालय जानसम्म सकेका छैनन्। थालेसिमिया बिरामीलाई निको पार्नको लागि हालसम्म भएका उपचारहरूमध्ये बोन म्यारो ट्रान्सप्लान्ट सबैभन्दा भरपर्दो मानिन्छ। तर यसको उपचार अत्यन्तै महँगो भएकाले जुनसुकै रोगीले सहजै उपचार गर्न सक्दैनन्। चिकित्सकको पहुँचमा पुगेका बिरामीहरूलाई रगत चढाउने बाहेक थप प्रभावकारी उपचार सेवा पाउन नसकेको भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर विनोद खेतानले बताउनुभयो।
रगतमा हेमोग्लोबिनको बनावट चाहिँ फरक पर्छ, सिन्थेसिस चाहिँ कम भइहाल्छ, जसले गर्दाखेरि चाहिनुपर्ने हेमोग्लोबिन जुन छ ए भन्छ, हेमोग्लोबिन ए बन्दैन र फिटल हेमोग्लोबिनको मात्रा बढेर जान्छ। हेमोग्लोबिनमा चाहिँ बिटा चेन भनेर हुन्छ, बिटा चेनको सिन्थेसिस इम्पेयर्ड भइहाल्छ, जसले गर्दा काम लाग्ने हेमोग्लोबिन बन्दैन र काम नलाग्ने हेमोग्लोबिन बनेपछि त्यसको क्षय छिटो हुन्छ र आफूले गर्नुपर्ने जुन काम छ रगतको, अक्सिजन क्यारी गर्ने, कार्बन डाइअक्साइड फाल्ने, त्यो काम त्यति प्रोपरली गर्न सक्दैन र एनिमियाका लक्षणहरू, रक्त अल्पताका लक्षणहरू बच्चामा देखा पर्छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।